डिभोर्स।
हेर, आमालाई सहारा चाहिन्छ, बाउलाई सहारा चाहिन्छ।
आमा म पाल्छु। मैले लुटेको 12 लाख मैले ज्याम ब्याङ्कमा राखेर नि ब्याज खाँदैछु मेरो बुढी र म।
पैसा लुट्न सफल भएर अनि त्यहाँबाट यसले लुटेर जब यसको आमालाई कभर गर्नु पाए त पैसा पचाउनु पाए,
अनि
दर्शकबिन, म बिरु पापो लिम्बू आज तपाईँलाई झापाको मेची नगरपालिका वार्ड नम्बर 5 यहाँ लगेर गएको छु कि हेमबहादुर सार्कीको श्रीमती अहिले उहाँको बहिनी ज्वाइँको घरमा बसिराख्नु भएको रहेछ, लीला सार्की।
लुट्नमा सफल भयो।
उहाँले रुँदै कराउँदै आफ्नो मनका पीडाहरू पोख्नुभयो। बिचमा दुवै पक्षबीच चाहिँ घम्सा घम्सी पनि भयो, हामीले छुट्यायौँ, झगडा पर्ला पर्ला जस्तो भयो, तर हामीले त्यो पर्न दिएनौँ, हामीले छुट्यायौँ। दर्शकबिन, उहाँहरूको चित्त माझामाझ हामीले गरायौँ। दर्शकबिन, उहाँहरूलाई हामीले झगडा गराउन यहाँ भेला गराएको होइनौँ। हामीले 60 वर्षीय हेमबहादुर सार्की र 45 वर्षीय लीला सार्कीको यो पुनर्मिलन गराइदिने कोसिस गरिरहेका छौँ। उहाँहरू मिल्नुहुन्छ हुन्न त्यो त लीला सार्कीको मुखमा छ, हातमा छ। र हेमबहादुर सार्की भन्नुहुन्छ, मेरो श्रीमतीले 12 लाख रुपियाँ लेडिज ब्यागबाट पैसा निकालेर ल्याएर आई, बहिनी ज्वाइँकोमा छोरा र बुहारीले पैसा ल्याएर आए भनेर चाहिँ आरोप लगाइराख्नु भएको छ।
छोरा र बुहारी
छोरा र बुहारीले होइन होइन भन्नुभएको छ। दर्शकबिन, पक्कै पनि भगवान जानुन्, हामीले पनि देखेका छैनौँ, सबुती प्रमाण हामीसँग पनि छैन। केही त हेमबहादुरले कमाएर लीलालाई राख्न दिएका थिए होला, तर लीलाले पनि भन्नुभएको छ कि मलाई पैसै पठाउँदैन भनेर लीला भाउजूले भन्नुभएको छ। अन्तिममा उहाँहरूको डिसिजन के हुँदैछ त्यो डिसिजनको कुरा तपाईँहरूमा लिएर आएको छु, हामी सँगै रहनुहोला। लीला भाउजू, स्वागत छ यहाँलाई पुनः फेरि। आरामै हुनुहुन्छ? धेरै तपाईँले आफ्नो मनका वेदनाहरू पोख्नुभयो है, तपाईँलाई आरोप पनि लाग्यो, 12 लाख रुपियाँको आरोप लाग्यो, प्रमाण पुगेन, प्रमाण छैन भनेर यहाँ गालबाजी पनि भयो है।
सुन पनि छ आधी तोला।
कस्तो लाग्छ यो विषयमा आफ्नो कुरा राखिदिनु? तपाईँको छोरा पनि रहेछ हेमबहादुरपट्टि, अर्को मियापट्टिको छोरा पनि छ भन्दै हुनुहुन्थ्यो है, रमेश, उहाँको त विवाह गरिदिनु भएको रहेछ, नाति नाति नहुने समय भएको रहेछ। कति हजारमा विवाह गरिदिनु भएको थियो अरे उहाँलाई? 25,000मा। श्रीमानले 12 लाख रुपियाँ पैसा श्रीमतीले लगिरहेको छ भनेर आरोप लगाइराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
दुःख लाग्छ।
त्यो हो साँच्चै ल्याउनु भएको थियो?
ल्याएको छैन मैले, के एक रुपियाँ पनि ल्याएको छैन, एक रुपियाँ पनि छैन।
केही कति पैसाहरू त ल्याउनु भयो होला। तपाईँको श्रीमानले लीलासँगै बसौँ, गरेर खाउँ, अब त मिलौँ भनेर भन्नुभयो भने के भन्न चाहनुहुन्छ?
नबस्ने, नबस्ने,
उहाँसँग बस्नुहुन्न?
अनि लुटेर सफल भएको छ, कहाँ बस्छ त?
तपाईँको श्रीमतीसँग हामी भर्सक मिलाउने कोसिस गरिरहेका छौँ है त। बुवा भन्छु म, 60 वर्ष, मतलब म पनि बुढो बुढो भएँ, तर मभन्दा अझै बुवा हुनुहुन्छ उहाँ, 60 वर्षको हुनुहुन्छ है। तपाईँको श्रीमती तपाईँ घर लान चाहनुहुन्छ, मिलाउन चाहनुहुन्छ?
अब मेरो धन सम्पत्ति फर्काओस् यसले।
कति छ?
मेरो 12 लाख हो, अनि आधी तोला सुन हो।
12 लाख रुपियाँ।
यो गएको मलाई सबुत भएको छ है।
कता जानुभएको छ उहाँ?
यो इँटा भट्टामा यसले जमिन पनि लिएको छ, मैले सबुत भेटेको, त्यहाँको सबुत भेटिवरी त्यो मान्छे अछुतमा पनि भेटेको।
सबुत देखाउनु पर्यो।
जग्गा चाहिँ कति किन्नु भएको अरे जग्गा?
छोड्दैन भाइ, छोड्दैन, नकर न नकर।
जग्गा चाहिँ एउटा मतलब घडेरी लिएको छ।
दुनियाँ मान्छेले देख्नु भएको छ, अहिले यहाँ बोलेर फाइदा छैन नि।
अनि यहाँनिर थाना कचहरी भइसकेपछि एउटा टेम्पो पनि आएर किनेको थियो यसले।
उसले भन्ने बित्तिकै हुँदैन नि जे कुरा पनि।
अनि टेम्पो पनि यो थाना कचहरी हुन थाल्यो, अब के के हुन्छ भनेर त्यो टेम्पो पनि बेचेर अहिले सिटी किनेको छ। अब पैसा नभए यिनीहरू नभए
सिटी कहाँबाट किनेको छ?
छोड्दैन।
होइन, नभए नगरिकन यिनीहरूले यो विवाह भित्रभित्र नगरिकन यिनीहरूले यत्रो आँट गरेर राखेको छैन। पैसा लुट्नु पाएको छ, राखेको छ।
नार्सा लिम्बूले सिटी किनेको छ भन्दाखेरि अहिले फेरि
अनि मेरो पैसा त अदा कसरी हुनु यो सबुत
पैसा श्रीमतीकोबाट आउनु पर्यो भन्ने
घरमै आइपुगेर झुन्डाउँला फेरि,
यो लुटेर राखेको छ र त राख्नेले पनि राखेको छ।
घरमै आएर झुन्डाउला नि फेरि सिटी किन्नु भन्दाखेरि
अनि यो त कहाँ छ? यो त ठिकै थियो,
छोड्दैन,
हामी जस्तो सोझो छैन नि फेरि।
माघसम्म सहीमा थियो होइन। माघदेखि यता तपाईँको इँटा भट्टामा कुनै अचलमा मान्छे बसेको मैले सबुत भेटेँ।
त्यही त सिटी पनि किन्नु भन्छ,
सबुत भेटिसकेपछि मैले यसलाई स्वीकार्दिनँ, नजाओस् पनि, मेरो धन फर्काओस्,
झुन्डाउँला घर आएर।
धन फर्कास भन्न चाहनुहुन्छ।
धन फर्काओस्,
लीला दिदी, तपाईँलाई त बारम्बार भनिराख्नु भएको छ कि पैसा 12 लाख रुपियाँ पैसा मेरो फर्काउनुपर्छ लीलाले भनिराख्नु भएको छ
धन फर्काउनै पर्छ यसले, कुनै पनि हालतले
कहाँ
श्रीमान।
फर्काउनु पर्छ, कुनै पनि हालतले यसले फर्काउनु पर्छ।
चौकीदार मलाई त थाहा छैन।
होइन, त्यो जग्गा किनेको सबुतहरू देखाउन् होइन, अनि त्यो सबुत छ भनेपछि त्यो देखाउन्, ल ठिकै छ त्यो किनेको त्यो सबुत छ भने हामी 12 लाख दिन्छौँ भन्नु न।
लुट्न सफल भएकी छ, लुट्न सफल भएकी छ। जहाँ गए पनि यसले जमिन योभन्दा अगाडि त्यो अगाडि नै किनेको
तपाईँ
अब कहाँबाट दिनु
छ। सालीले पहिला
जग्गा किनेको सबुत छ अरे नि त,
त्यो पैसा
नामै गरेर
सबुत
तपाईँको 12 लाख रुपियाँ पैसा लेडिज ब्यागमा ल्याउँदा बुवाले त्यति बेला रोक्नु भएन मेरो पैसा नलुट नलुट भनेर?
कहाँ छ भन्नु लेडिज ब्यागमा। मलाई त हजुर जडीबुटी खानिदिए, के के दबाई खानिदिए, मलाई त उठ्न नसक्ने स्थिति बनाएको।
ल ल ल अब चाहिँ कसम मलाई
के खुवाउनु भएको थियो उहाँलाई?
के खुवाएको थियो हजुर?
महाकसम होला ठिसै भइसक्यो, पागल भइसक्यो म त।
केमा खुवाएको थियो? केमा खुवाएको थियो? म त 5 महिना आमाले भाइ बुहारीले मलाई बचाए, अझै पनि म औषधि खाइरहेको छु।
अहिले जडीबुटी ल्याएर अरे अहिले मलाई हेकालेर कुटेर हिँड्यो भने अहिले जडीबुटी आफ्नै मान्छे पनि उहाँ बौलान आँटिसके कुरा सुनेर।
अनि त्यसमाथि पनि मलाई कुटेर लुटेर
तपाईँलाई जडीबुटी
छोरा छोरा बुहारी
यो पालेको छोरा
खुवाउनु भएको हो तपाईँले?
सबै आएर यहाँ बसेको छ नि, पालेको भइहाल्छ नि।
यो यसले खुवाएकै हो, आफ्नो
अनि जडीबुटी खुवाउनु तपाईँ पनि त हुनुहुन्छ, जडीबुटी खुवाएर चाहिँ लट्टाएको छ
बिरामी बनाइदिएर मलाई चाहिँ ओछ्यानमै सुताइदिएर
अन्तिममा मिलाएर
होइन होइन होइन
उठ्न नसक्ने बनाइदिएर चाहिँ धन लुटेर ल्याएको भनेर आरोप लगाइराख्नु भएको छ नि,
अनि यसले ल्याएको अन्तिम स्थितिमा हो।
होइन होइन होइन, 3
हो
यो होइन।
महिना अगाडि
होइन, बोल्न पनि अलिक
होइन हो।
एक्लै बसेको, एक्लै खाएको,
सोध्नु।
होइन, जे जे छ कुरा भन्दा हुन्छ नि त, यति यस्तो यस्तो जडीबुटी
हामीलाई कोठामा बस्नु दिँदैन थिए, सिर्जना पस्नु नदिने।
योले म बाहिर जानु बेला होटलमा पसेको
खुवाएर मलाई लटाएर
बसेर हामी खाँदै थियौँ, भिन्दा भिन्दै बसेर खाँदा चाहिँ यसले धर्ना पारेर बाटो
यसले हाल्थ्यो, मेरो उठेर हिँड्ने स्थिति थिएन।
तपाईँलाई चाहिँ भिन्दै भिन्दै बसेर खाँदा पनि त्यस्तो डरै नदिने श्रीमानले।
डरै नदिने।
तपाईँले लाउनु भएको आरोप त सबै झुटो भन्छ नि हेमबहादुर दाइ।
होइन सर, यो एकदम सत्य कुरा। यो पैसा नल्याए यिनीहरूले राख्दैन पनि। यो पैसा ल्याएर लुटेर पैसाको धम्की देखाउँछस् भन्दै यहाँनिर टेम्पो किनेर बसी। अहिले अब यो हजुरहरू मिडिया लगाउँछु, हेम लगाउँछु भनेपछि यिनीहरूले झापझुप बेचेर पाएका कुरा छन्। सबै यहाँ लुटेर खानेहरू राजा भइरहेछन् अहिले। मलाई यहाँ आउन दिएका छैनन्, मसँग योसँग बात गर्न दिएका छैनन्। यो कुनैसँग गइसके पछि,
लीला दिदी यहाँ आउनु न।
यो कोहीसँग गए पछि मैले कुलुप लगाइनँ होइन। म हिजो
तपाईँ हिँड्नु भएको छ र अरूसँग कोहीसँग जानुभएको छ?
होइन, यो छ, यो नभइकन यो भएको छैन। यो एकदम खराब नीतिमा चल्दैछ।
बुवा, तपाईँले शङ्का गरिराख्नु भएको छ, एक वर्षसम्म लीला तपाईँको श्रीमती तपाईँसँग नहुँदाखेरि तपाईँले हिँड्यो पनि भन्न पाउनुहुन्छ होइन, शङ्का गर्न पाउनुहुन्छ होइन, तर प्रमाणहरू प्रशस्तै प्रमाण तपाईँले पत्ता लाउनु भयो यदि भने उहाँलाई कारबाही पनि तपाईँले गर्न सक्नुहुन्छ होइन, प्रमाण यदि पुग्यो भने होइन।
होइन, यो सत्य हो, सक्छ। म हिजो कारबाही लाउनुलाई म त्यहाँ गएँ।
तर तपाईँको श्रीमती म हिँडेको छुइनँ, कोहीसँग गएको छुइनँ भनिरहनु भएको छ,
हिजो म कारबाही, म हिजो लोकेसनमा गएको थिएँ, इँटाभट्टा गएको थिएँ।
कहाँ जानुभयो? कुन ठाउँ? इँटाभट्टा जाँदा के भयो?
इँटाभट्टा पिपल चोकको मुनि त्यहाँ जाँदाखेरि यो आइमाईले जमिन पनि किनेको छ, घर पनि छ, कुनै ठुलै जातसँग गएको छ, त्यो मान्छे अचल भइसकेको छ, कुनै अछुत भइसकेको छ।
त्यहाँ पुग्दा के पत्ता लाग्यो?
बोलाइसक्यो।
भेटेपछि यो आइमाईको सबुत मैले भेटेको छु।
श्रीमानले लगाएको आरोप ठिक हो
भेटेपछि अनि यो आइमाई ध्वस्त भई त्यो धनले त यसलाई लग्यो।
हो? प्रमाण पुग्छ उहाँले भनेको प्रमाण
धन
प्रमाण देखाउनु भन्नु न हौ, तपाईँ कस्तो
यसले यो धन लगेर त लानेले लग्यो।
प्रमाण देखाउनुहोस् नि।
ठिक छ। अब तपाईँले पनि आरोप लगाइराख्नु भएको छ, आरोप नलाउनु होला। उहाँ एकदम सत्य सावित्री भएर यहाँ बस्नु भएको छ भने तपाईँहरू मिलेर बस्नुहोस्। हामी अझै पनि भन्छौँ होइन, यही घरमा हामीले भेट्यौँ आज आउँदा प्रमाणको रूपमा, इँटाभट्टामा पनि भेट्यौँ हामीले है। तपाईँले भनिराख्नु भएको छ काम गर्न जानुहुन्छ, के काम गर्नुहुन्छ?
इँटाभट्टामा काम गर्नु जान्छु।
ए के काम गर्नुहुन्छ त्यहाँ चाहिँ?
के देखाउनु देखाउनु त,
बहिनी को हुनुहुन्छ?
यो साबी बहिनी।
के प्रमाण देखाउनु न।
बोलाउनु न यता। साबी यहाँ आउँदा।
अब पहिले कसले बिहे गरेको? उसैले।
दर्शकबिन, हामी यहाँनिर चाहिँ लीला सार्की र हेमबहादुर सार्कीको यो
डिभोर्स हान्नु आमा सकिगयो, कोर्टमै गएर लड्ने पनि लड्ने, 12 लाख रुपियाँ लिएर हेरौँ न कसले के गर्छ।
तपाईँको नाम भन्नु त दर्शकहरूलाई। तपाईँ र उहाँ चाहिँ इँटाभट्टामा के काम गर्न जानुभयो?
12 लाख रुपियाँ लगेको प्रमाण चाहियो नि त हामीलाई।
ए फुलबारीमा के
इँटाभट्टामा जग्गा किनेको,
नर्सरीमा यहीँबाट धाउनुहुन्छ, साइकलमा जानुहुन्छ,
डिभोर्स हान्नु। होस् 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 होस्, डिभोर्स, डाइरेक्ट डिभोर्स, डिभोर्स।
साइकलमा आउनुभएको
म छु त, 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 म छु त।
घाँस काट्ने कुरा पनि उहाँले लाउनु भएको आरोप के हो त्यो?
डिभोर्स, आमासितै डिभोर्स।
एकछिन बाहिर एकछिन ल, प्लिज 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 एकछिन
म गरिदिन्छु, ल ल लिएर आउनु, जानु, कागज लिएर आउनु।
त्यो बुहारीलाई
ल
सँगै जानुहुन्छ।
तैँले 2-3 महिना बुढी छोडेर गयो भने त बस्नु सक्छेस्?
सक्छु सक्छु सक्छु।
कसरी सक्छेस्? त्यसो भए किन ल्याइस् त?
किन? मेरो खुसी नि, मेरो खुसी।
त्यतिखेर छोड्नु सकिस् तेरो बुढीलाई?
तपाईँको जेठाजी के भएको?
रमेश एकछिन सक्नु न, यहाँ सक्नु न
वर्ष दिन राख्ने, वर्ष दिन फेरि आउने, तपाईँलाई थाहा छैन?
अनि थाहा भए पनि त डिभोर्स किन गर भन्छ आमा
एकछिन।
डिभोर्स गर्ने सकिगयो, गरेन भने डिभोर्स सक्यो।
बाउलाई? डिभोर्स नभन। हेर, आमालाई साह्रो चाहिन्छ, बाउलाई साह्रो चाहिन्छ।
आमा आमा म पाल्छु डिभोर्स।
सकिसकेपछि
यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु एउटा कुरो।
धन
देखाउने।
एकछिन यहाँ सुन्नु, म के भन्छु भने नि, डिभोर्स पनि नहोस्, तर भरिसक उहाँहरू मिलेर
नाक सबै भएको छ। हेर्नु,
हो,
एकजुट भएर गरी खानुहोस्। तर भरिसक यस्तो चाहिँ जिन्दगीमा कहिले पनि नहोस्।
वाउ,
ठिक कुरा
तर गरी खान, तर दुई दिन मात्रै बसेर,
एकदम राम्रो कुरा
यही चाहेको छ हामीहरूले यही चाहेको छ, मिलेर गरी खाउन्।
दुई दिन मात्रै उहाँले अहिले जुन आरोप लगाउनु भएको छ नि, यो आरोप चाहिँ उहाँ म गर्छु भनेर उहाँ लगेर मिलेर होइन, म जिन्दगी बिताउँछु भनेर उहाँ सोच्नुपर्छ।
हो, मिलेर गरी खाउन्। हो कि
तर उहाँको सोचाइ सोच्ने शक्ति छैन,
हो, तर तपाईँले पनि घमण्डी गर्न पाउनुहुन्न।
छैन
उहाँको सोच्ने शक्ति छैन जो
तपाईँहरू मिलेर बस्नु, मिलेर बस्नु है, गाउँघरको लागि राम्रो। झगडा पर्दाखेरि उहीँ गएर नि यो रोडाको जहिले पनि
होइन, नमिलेको भए
होइन।
लफडा हुँदैन।
वडा सदस्य शुद्ध गएर मिलेर सनाखत गरेर, के अरे उहाँ सनाखत गरेर भोलि आउँछु भनेको मान्छे पैसा ल्याउन सफल भएको छ, यो गयो भने पैसा निस्किन्छ भनेर अनि नलगा।
हामी नजाँदा त यहाँ हामी गएको थियौँ भने त अहिले छोरो त गयो गयो लुटेर ल्यायो, बाबुआमा सित गएर लुटेर ल्यायो भन्छ, किन जानु हामी त्यहाँ? जाने कुरै छैन। छोरोमा लुटेर ल्याएको, यही हो लुटेर भनेर अहिले डाइरेक्ट भने हो कि होइन?
तपाईँ यहाँ
अहिले लुटेर ल्याएको
बुहारीले ल्यायो भन्छ, बुहारीले ल्यायो भन्छ।
मेरो घरै भगाउन आएको।
कति मिनट बोलिसक्यो?
आफै टाउको दुखाउने काम।
पछि चाहिँ
त्यस्तो हामी किन?
दिवस, दिवस, दिवस सक्यो,
भनेर भएर आउने
काम नगरे।
दिवस सक्यो।
यसले आउन नदिएको, यो पैसा लुट्नुमा सफल भएर।